जान्छ। तिमी मर्छौ हो कि?
हो त नि।
तिमी मरेपछि हरियो बाँस काट्छन् हो कि?
काट्छन्?
काट्छन्। हरियो बाँस बाँधेर हरियो बाँसमा तिमीलाई चढाउँछन्। चढाउँछन् चढाउँदैन?
चढाउँछन् त के भयो त नि?
अनि चढाएर तिमीलाई बागमतीमा लिएर जान्छन् हो कि?
के सँगै लान्छु
अब केमा लिएर जान्छौ?
कि कोटको खल्तीमै?
सुन, कोटको खल्तीमा हाल्न तिमीलाई बोकेर बागमतीमा लान्छन् कि लाँदैन?
लान्छन् त के भयो त?
अनि दाउरा मिलाएर दाउरामा तिमीलाई चढाउने बेला नाङ्गे भुतुङ्गे बनाउँछ कि बनाउँदैन?
मलाई के थाहा त?
हुन पनि हो, मरेपछि के थाहा हुन्थ्यो र? मैले अहिले भने नि कसरी लान्छ त तिमीलाई नाङ्गे बनाएपछि यो सियो बोकेर?
नाङ्गे बनाएर छालामा उनेर नै लान्छु।
हो त है, मैले सोचेकै थिइनँ छालामा उनेर लाने रे। ल ए ल यो छालामा उनेर
किन किन के भयो?
तिमीलाई त चितामा लडाएपछि तिमीलाई तलबाट आगो दागबत्ती दिन्छ कि दिँदैन? आगो बाल्छ कि बाल्दैन? आगो बलेपछि तिमी बलेर खरानी हुन्छ, कसरी लगे सियो? तिमीलाई त दिउँसै तारा देखाइदियो, जोगी तोरीको फुल देखाइदिएछ ल त।
यो त ऋषिमुनि भनेको त सिसीमुनि रहेछ, दिउँसै ठगेर गयो।
तिमीलाई ठग्न कुन चाहिँ आइतबार छ र?
उता घर भाडामा बस्नेले ठग्यो, यता ऋषिमुनिले ठग्यो। ती ऋषिमुनि त्यही पल्लो घरतिर पुग्यो होला नि, कानामा समातेर लिएर आइज त। तिनको मैले तारा देखाउँछु।
भुइँसिरा दिएको घाँस कहाँ हान्ने त हामी।
ए
म हान्नु
ए ए
ए
पकाउनु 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 मलाई पकाउनु म हान्नु
पर्दैन पर्दैन, यहाँ बस, यहाँ बस,
तँलाई।
यहाँ बस, यहाँ बस, यहाँ बस। ए ऋषिमुनि पर्दैन,
होइन होइन, म हान्नु।
ए ए ए ए साधु सन्तलाई रिस उठ्दै उठ्दैन, उठिसकेपछि फेरि थाहा होला नि।
यहाँ म सुन ए ऋषिमुनि,
हजुर,
तिमीले मलाई दिउँसै तारा देखाएर गएको,
तारा देखाएर गएको।
कसरी तारा देखाएँ मैले तिमीलाई?
यो सियो मरेपछि त मलाई जलाउँछन्, अनिखेर यो सियो मैले कसरी लिएर जाने? तिमीले मलाई ठगेको
हो, तिमी अघि मेरो 4 तला घर छ, 10 बिघा खेत छ,
छ त नि, यहाँ भएको कुरो छ त भन्नु पर्यो।
गाडी छ भन्थ्यौ। आखिर मरेर त्यत्रो धन सम्पत्ति भए पनि एउटा सियो र धागो त साथमा लिएर आउन सक्दैनौ भने आज तिमी यो धन सम्पत्तिको घमण्ड गर्नु व्यर्थ छैन? तिमीलाई त्यो पछुतो लाग्दैन? एउटा सियो र धागो त तिम्रो साथमा जाँदैन भने आज धन छ यो छ भनेर तिम्रो घमण्डको कारणले गर्दाखेरि तिमीलाई यो सियो चाहिँ मैले सियो र धागोको चाहिँ परीक्षा लिएको। आखिर मरेर तिम्रो धन सम्पत्ति साथमा जाँदैन, एउटा सियो त लान सक्दैनौ भने आज धन सम्पत्तिको अहङ्कार घमण्ड किन गर्छौ? आखिर यो एक मानव एक मुठी भिक्षा दिनको लागि पनि तिमी लोभ गर्छौ। आखिर एक मुठी भिक्षा दिनको लागि लोभ गर्छौ, धन सम्पत्ति भयो नि आखिर तिम्रो के नै लाग्यो र?
हो है।
एउटा सियो र धागो त तिमीले लिएर आउन सक्दैनौ साथमा भने तिम्रो यो धन सम्पत्ति बेकार छ। तिम्रो यो घमण्डलाई चुर गर्नको लागि, यानि कि घमण्डलाई नाश गर्नको लागि मैले तिमीलाई यो सियो र धागोको लोभ देखाएको हो।
ए ग्यास बिरे,
हजुर मालिक,
यी ऋषिले त साँच्चै गतिला कुरा पो गरे त है।
हो नि, धेरै राम्रो कुरो गरेको हो नि। आखिर हामी जन्मिँदाखेरि
हाम्रो जति धन सम्पत्ति भए पनि मरेर लान त एउटा सियो नि सक्दा रहेनछौँ।
हो नि, जन्मिने बेलामा पनि हामी खाली हात जन्म्या हो के,
हो नि, यहाँ आएर कमाएको हो नि,
मरेर जाने बेलामा पनि
सियो लान सकिँदो रहेछ।
सियो लान सक्दैन। अनि बाँचुन्जेल यो मेरो सम्पत्ति, यो मेरो हो, त्यो मेरो हो, जग्गा जमिन भनेर घमण्ड किन गर्ने मालिक?
सबैभन्दा सानो यत्रो सियो त लान सकिएन,
हो नि,
अब यत्रो धन सम्पत्ति भएर के गर्ने? यी ऋषि बाबाले मेरो घैँटामा घाम लगाइदिए। हेर ग्यास बिरे, अब यी बाबालाई 2-4 दिन हाम्रैमा बस्नु भन्, यिनलाई यहीँ राम्रोसँग राखौँला, भोजन गरौँला, ज्ञानगुणका कुरा सिकाउँदा रहेछन्।
हो हुन्छ।
यी बाबालाई 2-4 दिन हाम्रैमा बस्नु भन्, अनिखेर मिठो मिठो खाना दिउँला, अनिखेर ज्ञानगुणका कुरा पनि सिकाउँला। अब हेर, हामीले मरेर सियो शुद्ध लान सक्दा रहेनछौँ भने हामीसँग जति धन सम्पत्ति भए पनि के गर्ने?
त्यही त, के गर्ने?
हामीले व्रत तीर्थ भजन कीर्तन दान कर्म गर्यो भने मात्रै पुण्य पाइने रहेछ।
हो नि।
हेर, अब तेरो पनि कोही छैन मभन्दा बाहेक, अब तेरो नि बिहे गर्नुपर्छ। अनिखेर हाम्रो पनि घरमा यहाँ चन्द्रबहादुर बाले पुराण लगाएको जस्तै,
रामबहादुर बाले
त्योभन्दा पनि ठुलो लगाउनु पर्छ, त्योभन्दा नि भव्य लाउने।
रामबहादुर बाले पुराण लगाएको जस्तै हाम्रो घरमा नि पुराण लाउनुपर्छ।
त्योभन्दा ठुलो लगाउने ल।
यी बाबालाई पनि हाम्रै घरमा राखेर कथा सुनाउनुपर्छ, मिठो मिठो खाना दिनुपर्छ।
हस्
यी बाबालाई नि अब दुई चार दिन हाम्रैमा राखेर ज्ञान गुणका कुरा सिकाउँ।
हे बालक, तिमी जस्तै मूर्खहरू यो गाउँमा पनि धेरै छन्। तिमीलाई जसरी सम्झाएँ बुझाएँ, अहिले तिमीलाई ज्ञान भयो। आखिर धन सम्पत्ति भनेको छोडेर जाने, सत्सङ्ग गर्नुपर्दछ, ज्ञान गुणका कुराहरू सिक्नुपर्दछ, जान्नुपर्दछ र भगवानको भक्ति गर्नुपर्दछ भन्ने तिमीलाई ज्ञान भयो। त्यसै गरी यो गाउँमा त्यस्ता मूर्खहरूलाई पनि म बुझाउँदै हिँड्नुपर्छ। त्यस कारणले गर्दा म तिम्रो घरमा बस्दिनँ, मलाई भिक्षा देऊ, म गइहाल्छु।
ल ग्यासबिरे, यसो एक दुईटा फलहरू अनिखेर भिक्षा लिएर आइज त। ल ल,
हस्,
अब चाहिँ अलि निकै दिनु नि फेरि है, थोरै दिएको थियो।
अगाउँजी दिने हो कि अब?
ल ल ल,
ल
थोरै भयो, धेरै चाहियो।
ल भिक्षा म गएँ है।
टन्न भइसक्यो।
बाबा, अब म जस्तै यो हाम्रा गाउँमा म जस्तै अरू दुई चारजना पनि छन्, तिनलाई पनि भिक्षा माग्दै जाँदाखेरि तिनीहरूलाई पनि यसो ज्ञानगुणका कुरा सिकाएस्।
हजुर, हस्
ल जानुहोस् हजुर।
हस्,
ल राधे राधे बा।
ल ल भिक्षामा लिँदै जानुहोस्।
राधे राधे। भिक्षां देहि।
ल अब केटी हेर्नतिर जाउँ नि त, भन्नु न।
ग्यासबिरे सुन्न, अब यी ऋषि बाबाले साह्रै गतिलो कुरा सिकाए।
हो नि।
अब हामी पनि दान धर्म पुण्य पाठ गर्नुपर्छ। तेरो बिहे गर्ने पहिला है, अनिखेर हामी पनि एउटा भागवत पुराण लगाउनुपर्छ।
हुन्छ, सबै हो, गाउँ मात्रै न, चार गाउँको बोलो।
गाउँका मान्छे सबैलाई एउटा नि नछोडिकन सबैलाई डाकेर, ल चार गाउँका सबैलाई डाकेर सबैलाई प्रसादको व्यवस्था, पूजाआजा बसेर राम्रोसँग सुन्ने व्यवस्था गरेर भजन कीर्तनका साथमा हामी पनि लगाउनुपर्छ अब आउने चैतमा है।
हुन्छ हुन्छ, हस्,
ल तेरो बिहेको लागि केटी हेर्न जाउँ ल।
जा जाउँ, त्यहाँ राम्री केटी छ, जाउँ ल जाउँ।
ल।
धन्यवाद, बजाउनुहोस् ताली। अब यो झाँकी हजुरहरूलाई हामीले चेतनामूलक दियौँ। यो संसारमा यसबाट कति चेतना छ नि, यानि कि ज्ञान छ नि। संसारमा धन सम्पत्ति घमण्ड गर्छौँ, आखिर मृत्यु पश्चात एउटा सियो र धागो त हामीले सबैभन्दा सानो भनेको सियो र धागो होइन त, एउटा तोता हामीले लान सक्दैनौँ भने हामी धन।